एभ्रिवान, लोकसेवा एक्जाम प्रेप युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी नेपाल टेलिकम चौथो तह सहायक पदको सेकेन्ड पेपरको लिखित परीक्षाको नमुना प्रश्नपत्रको खण्ड ख को बारेमा चर्चा गर्नेछौँ। पछिल्लो भिडियोमा हामीले खण्ड क को सम्पूर्ण प्रश्न उत्तर गरेका थियौँ। आज चाहिँ खण्ड ख को 8वटा प्रश्न उत्तर लिएर आएको छु। अब सुरु गरौँ खण्ड ख को प्रश्नहरूबाट। अस्तिकोबाट कन्टिन्यू हो, त्यही भएर प्रश्न नम्बर पनि मैले 9 बाट सुरु गरेको छु। प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध पत्रमा उल्लेखित उद्देश्यहरू उल्लेख गर्नुहोस्। 5 मार्क्सको। नेपाल टेलिकम कम्पनी ऐन 2063 अन्तर्गत स्थापित सस्तो, भरपर्दो र सर्वसुलभ दूरसञ्चार सेवा प्रदान गर्ने तथा देशको अग्रणी सेवा प्रदायकको रूपमा स्थापित रहने परिकल्पना सहित सञ्चालित छ। यसको प्रबन्ध पत्रमा उल्लेखित उद्देश्यहरू निम्नानुसार छन्। नेपाल टेलिकमको उद्देश्यहरू। पहिलो रहेको छ उच्च गुणस्तरको दूरसञ्चार सेवा व्यवसायीकरण गरी प्रदान गर्ने। दुईमा रहेको छ दूरसञ्चार सेवाहरूको उपलब्धता सुनिश्चित गर्ने। तीनमा रहेको छ दूरसञ्चार सेवाहरूको आदान प्रदान गर्ने र गराउने। चारमा रहेको छ आधुनिक सञ्चार प्रणालीको विकास र विस्तार गरी दूरसञ्चार सेवालाई सुदृढ गर्ने। पाँचमा रहेको छ भू उपग्रह स्थापना, एन्टेना निर्माण, स्विचिङ उपकरण जडान आदि कार्यहरू सञ्चालन गरी दूरसञ्चार सेवा प्रवाह गर्ने। छमा रहेको छ नेपालभित्र र बाहिर ग्राहकहरूलाई दूरसञ्चार सेवा प्रदान गर्ने। सातमा रहेको छ दूरसञ्चार प्रणालीका लागि आवश्यक तार, केबल, टावर, खम्बा, एन्टेना र अन्य उपकरणहरूको निर्माण र जडान गर्ने। आठमा रहेको छ दूरसञ्चार सेवा विस्तारका लागि सम्भाव्यता अध्ययन सञ्चालन गर्ने। नौमा रहेको छ दूरसञ्चार सेवाको सञ्चालन र विकासका लागि अन्य आवश्यक कार्यहरू सम्पादन गर्ने। र अन्तिममा निष्कर्ष। यी उद्देश्यहरू नेपाल टेलिकमका मार्गदर्शक सिद्धान्तहरू हुन्। यिनलाई आधार बनाएर नीति, योजना र रणनीतिहरू तर्जुमा गरी कार्यान्वयन गरेमा कम्पनी सेवा गुणस्तरमा सुधार भई ग्राहक सन्तुष्टि र बजार प्रतिस्पर्धात्मक वृद्धि हुनेछ। प्रश्न नम्बर 10, नेपाल टेलिकमको परिचय दिँदै यसका चुनौतीहरू उल्लेख गर्नुहोस्। 2 + 3 गरेर 5 मार्क्स। नेपाल टेलिकमको परिचय। नेपाल टेलिकम एक सार्वजनिक संस्थान हो जसले सस्तो, भरपर्दो र सर्वसुलभ दूरसञ्चार सेवा प्रदान गरी मुलुकको आर्थिक तथा सामाजिक विकासमा योगदान पुर्याउने उद्देश्य राख्छ। यो कम्पनीले आधुनिक प्रविधिको उपयोग मार्फत विविध दूरसञ्चार सेवाहरू जस्तै मोबाइल, इन्टरनेट, FTTH उपलब्ध गराउँदै नागरिकहरूलाई जोड्ने कार्य गर्छ। नेपाल टेलिकमले ग्राहकहरूको हितलाई प्राथमिकता दिँदै निरन्तर र गुणस्तरीय सेवा प्रवाहमा प्रतिबद्धता जनाएको छ। नेपाल टेलिकमका चुनौतीहरू। पहिलो रहेको छ स्रोत साधनको अधिकतम उपयोग। उपलब्ध स्रोत र साधनहरूको पूर्ण सदुपयोग गर्न कठिनाई। 2. जनशक्ति व्यवस्थापन। कर्मचारीहरूलाई उत्प्रेरित र उत्पादनशील बनाउन प्रभावकारी व्यवस्थापनको अभाव। 3. दुर्गम क्षेत्रमा सेवा विस्तार। हिमाली र ग्रामीण क्षेत्रमा नियमित र निर्बाध सेवा प्रदान गर्न चुनौती। 4. निजी क्षेत्रसँग प्रतिस्पर्धा। सरकारी नीति र कार्यसंस्कृतिका कारण निजी कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न जटिलता। पाँचमा रहेको छ ग्राहकको बदलिदो माग। समय सापेक्ष ग्राहकहरूको आवश्यकता र अपेक्षालाई कुशलतापूर्वक सम्बोधन गर्न कठिनाई। छमा रहेको छ सस्तो र गुणस्तरीय सेवा। सरकारलाई बुझाउनु पर्ने विभिन्न शुल्कका बावजुद किफायती र गुणस्तरीय सेवा प्रदान गर्न दबाव। सातमा रहेको छ प्राविधिक नवप्रवर्तन। द्रुत गतिमा परिवर्तन हुने प्रविधिलाई आत्मसात गर्न र नयाँ प्रविधिमा लगानी वृद्धि गर्न चुनौती। अन्तिममा निष्कर्ष। यी चुनौतीहरूले नेपाल टेलिकमको आर्थिक स्वास्थ्य, सेवा गुणस्तर र पूर्वाधार विकासमा बाधा पुर्याइरहेका छन्। यिनलाई सम्बोधन गर्न कम्पनीको सञ्चालक समिति, व्यवस्थापन र समग्र कर्मचारी प्रशासनको संयुक्त प्रयास आवश्यक छ। प्रश्न नम्बर 11, कम्पनी ऐन 2063 अनुसार कम्पनी दर्ता गर्न इन्कार गर्न सकिने अवस्थाहरू के के हुन्? 5 मार्क्स। कम्पनी ऐन 2063 ले कम्पनीको दर्ता, प्रशासन र विघटनलाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाउन कानुनी ढाँचा प्रदान गर्छ। दफा 4 अनुसार आवश्यक प्रक्रिया पूरा भएमा कम्पनी दर्ता हुन्छ।
तर दफा 6 मा उल्लेखित निम्न अवस्थाहरूमा कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनी दर्ता गर्न इन्कार गर्न सक्छ। पहिलो रहेको छ कम्पनीको नाम पहिले दर्ता भएको कुनै कम्पनी वा ट्रेडमार्कसँग मिल्दोजुल्दो वा भ्रम सिर्जना गर्ने खालको भएमा। दोस्रो रहेको छ कम्पनीको नाम वा उद्देश्य प्रचलित कानुनको विपरीत भएमा। तेस्रो रहेको छ कम्पनीको नाम पहिले खारेज भएको वा दामासाहीमा परेको कम्पनीको नामसँग मिल्दोजुल्दो वा भ्रम उत्पन्न गर्ने खालको भएमा। चारमा रहेको छ भ्रम सिर्जना गर्ने भएमा। र पाँचौं नम्बरमा रहेको छ कम्पनी स्थापनाका लागि तोकिएको आवश्यक शर्तहरू पूरा नभएमा। र अन्तिममा निष्कर्ष। यी प्रावधानहरूले कम्पनी दर्ता प्रक्रियालाई मर्यादित र व्यवस्थित बनाउँछन्। साथै यसले कम्पनीको नामाकरण र प्रशासनमा उत्पन्न हुन सक्ने विवाद र द्वन्द्वलाई न्यूनीकरण गरी कानुनी स्पष्टता र पारदर्शिता कायम गर्छ। प्रश्न नम्बर 12, ग्राहक सेवा भनेको के हो? यसको महत्त्वबारे चर्चा गर्नुहोस्। 5 मार्क्स। ग्राहक सेवाको परिचय। ग्राहक सेवा भनेको कुनै कम्पनीले आफ्ना ग्राहकहरूलाई उत्पादन वा सेवासँग सम्बन्धित विषयमा प्रदान गर्ने सहयोग, सुविधा र समर्थन हो, जुन सेवा प्रदान गर्नुअघि, सेवा अवधिमा र सेवा पश्चात उपलब्ध गराइन्छ। यसमा निम्न कार्यहरू समावेश हुन्छन्। पहिलो रहेको छ ग्राहकलाई वस्तु वा सेवाबारे सटिक स्पष्ट जानकारी प्रदान गर्ने। दुईमा रहेको छ ग्राहकको माग, आवश्यकता र इच्छा पहिचान गर्ने। तीनमा रहेको छ ग्राहकका आवश्यकता र समस्याको समाधान गर्ने। चारमा रहेको छ गुनासो र पृष्ठपोषण सुन्ने तथा सम्बन्धित निकायमा पुर्याउने। पाँचमा रहेको छ ग्राहकका समस्यालाई तत्काल सम्बोधन गरी समस्या समाधान गर्ने। ग्राहक सेवाको महत्त्व। ग्राहकहरू कुनै पनि व्यवसायको आधारशिला हुन्। सफल कम्पनीहरूले ग्राहक सेवालाई केन्द्रमा राखेर आफ्ना नीति, योजना र कार्यक्रमहरू सञ्चालन गर्छन्। ग्राहक सेवाको महत्त्व निम्न मुद्दाहरूले प्रष्ट पार्न सकिन्छ। पहिलो रहेको छ ग्राहकका इच्छा, आवश्यकता र अपेक्षा पूरा गर्ने। दोस्रो रहेको छ वस्तु वा सेवाबारे ग्राहकलाई सुसूचित गर्न। तेस्रो रहेको छ ग्राहक सन्तुष्टि बढाई कम्पनीप्रति वफादार ग्राहक आधार निर्माण गर्न। चारमा रहेको छ व्यवसाय र ग्राहकहरूबीच सकारात्मक र दिगो सम्बन्ध कायम गर्न। पाँचमा रहेको छ व्यवसायको प्रवर्धन र बजार विस्तार गर्न। छमा रहेको छ कम्पनीप्रति ग्राहकको सकारात्मक छवि र विश्वास अभिवृद्धि गर्न। र सातमा रहेको छ कम्पनीको राजस्व र नाफामा वृद्धि गर्न। अन्तिममा निष्कर्ष। ग्राहक सेवा व्यवसायको सफलताको कडी हो। ग्राहकलाई केन्द्रमा राखेर बनाएका नीति र योजनाहरूको प्रभावकारी कार्यान्वयनले व्यवसायको प्रगति, ग्राहकहरूको सन्तुष्टि र बजार प्रतिस्पर्धात्मक बढ्दछ। प्रश्न नम्बर 13, दूरसञ्चार नीति 2060 का उद्देश्यहरू उल्लेख गर्नुहोस्। 5 मार्क्स। दूरसञ्चार नीति 2060 को परिचय। दूरसञ्चार नीति 2060 नेपालमा समय सापेक्ष दूरसञ्चार क्षेत्रको विकास गर्न, निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न र यस क्षेत्रबाट अधिकतम लाभ प्राप्त गर्न तर्जुमा गरिएको हो। यो नीतिले मुख्य र सहायक उद्देश्यहरू निर्धारण गरेको छ, जसले मुलुकको आर्थिक र सामाजिक विकासमा योगदान पुर्याउने लक्ष्य राख्छ। दूरसञ्चार नीतिको मुख्य उद्देश्य निजी क्षेत्रको सहभागिता मार्फत नेपालभर सस्तो, भरपर्दो र सर्वसुलभ दूरसञ्चार सेवा उपलब्ध गराई आर्थिक र सामाजिक विकासमा योगदान पुर्याउने। र यसका सहायक उद्देश्यहरू पहिलो नम्बरमा रहेको छ देशका सबै बसोबास भएका ठाउँहरूमा बोल्दा सुनिने दूरीमा दूरसञ्चार सेवा पुर्याउने। दोस्रो रहेको छ सहरी क्षेत्रमा माग अनुसार पर्याप्त सेवा विस्तार गर्ने। तेस्रो रहेको छ उपभोक्तालाई सेवा छनौटको अधिकार दिने र त्यस सुविधालाई ग्रामीण क्षेत्रमा समेत विस्तार गर्ने। र चौथो रहेको छ ग्रामीण विकास तथा गरिबी निवारणको लागि उपयुक्त दूरसञ्चार प्रविधिलाई प्रोत्साहन गर्ने। अन्तिममा निष्कर्ष। दूरसञ्चार नीति 2060 ले सबैको लागि दूरसञ्चार पहुँच, सेवा विस्तार, उपभोक्ता अधिकार र ग्रामीण विकासलाई प्राथमिकता दिँदै यस क्षेत्रलाई गरिबी निवारण र आर्थिक समृद्धिसँग जोड्ने यस नीतिको मुख्य उद्देश्य हो। प्रश्न नम्बर 14, बजार विश्लेषण भनेको के हो? यसका विधिहरूको छोटो चर्चा गर्नुहोस्। 5 + 5 10 मार्क्स। बजार विश्लेषणको परिचय।
बजार विश्लेषण भनेको बजारसँग सम्बन्धित गतिविधि, अवस्था र तथ्यहरूको अध्ययन, अनुमान, व्याख्या, मूल्याङ्कन, तुलना र समीक्षा गरी निष्कर्ष निकाल्ने प्रक्रिया हो। यो एक रणनीतिक र उद्देश्यमूलक कार्य हो जसले कम्पनीलाई आफ्नो उत्पादन वा सेवासँग सम्बन्धित बजारको जानकारी प्राप्त गर्न सहयोग गर्छ। बजार विश्लेषण प्रक्रियामा निम्न कार्यहरू समावेश हुन्छन्। पहिलो रहेको छ बजारको वास्तविक अवस्था बुझ्ने। दोस्रो रहेको छ ग्राहकको संख्या, चाहना, आवश्यकता र व्यवहार पत्ता लगाउने। तेस्रो रहेको छ प्रतिस्पर्धीको अध्ययन गर्ने। चौथो रहेको छ माग र आपूर्तिको अवस्था मूल्याङ्कन गर्ने। पाँचौं रहेको छ उत्पादनको बजार सम्भाव्यता मूल्याङ्कन गर्ने र छैठौं रहेको छ मूल्य निर्धारण तथा बिक्री रणनीति बनाउन मद्दत गर्ने। बजार विश्लेषणले तथ्याङ्क सङ्कलन, प्रशोधन र मूल्याङ्कन गरी व्यवसायलाई रणनीतिक निर्माणमा मार्गदर्शन प्रदान गर्छ। बजार विश्लेषणका विधिहरू। पहिलो रहेको छ बजार अनुसन्धान सर्वेक्षण। यस अन्तर्गत व्यक्तिगत सर्वेक्षण, आम्ने सामने प्रश्न सोधेर तथ्याङ्क सङ्कलन गर्ने। अर्को रहेको छ टेलिफोन सर्वेक्षण, फोन मार्फत ग्राहकको राय लिने। अर्को रहेको छ मेल सर्वेक्षण, इमेल वा पत्र मार्फत प्रश्नावली पठाउने। अनलाइन सर्वेक्षण, वेबसाइट वा प्लेटफर्म मार्फत डिजिटल रूपमा तथ्याङ्क सङ्कलन गर्ने। र दोस्रो रहेको छ अन्तर्वार्ता। अन्तर्वार्ता अन्तर्गत पहिलो रहेको छ व्यक्तिगत अन्तर्वार्ता, एक एक ग्राहकसँग गहिरो छलफल। अर्को रहेको छ लक्षित समूह अन्तर्वार्ता, समूहमा ग्राहकको राय सङ्कलन गर्ने। तीनमा रहेको छ अवलोकन। अवलोकन अन्तर्गत ग्राहक अवलोकन, ग्राहकको व्यवहार र खरिद प्रक्रिया अध्ययन। अर्को छ स्थलगत अवलोकन, बजार वा बिक्री स्थलमा प्रत्यक्ष अध्ययन। चौथो रहेको छ सामाजिक सञ्जाल विश्लेषण, सामाजिक मिडियामा ग्राहकको प्रतिक्रिया र ट्रेन्ड अध्ययन गर्ने। र पाँचौं रहेको छ प्रतिस्पर्धी विश्लेषण, प्रतिस्पर्धी कम्पनीहरूको रणनीति, उत्पादन र बजार हिस्सा अध्ययन। र छैटौं रहेको छ स्वोट विश्लेषण, कम्पनीको बल, कमजोरी, अवसर र चुनौती पहिचान। अन्तिममा निष्कर्ष। बजार विश्लेषणले व्यापार वा सेवाको दिशा निर्धारण, सुधार र विस्तारमा सहयोग पुर्याउँछ। सही विश्लेषणले बजारको गहिरो समझ दिलाउँछ र उत्पादन रणनीति, मूल्य निर्धारण, विज्ञापन र ग्राहक सन्तुष्टि बढाउन उपयोगी हुन्छ। प्रश्न नम्बर 15, बजार अनुसन्धान भनेको के हो? नेपाल टेलिकम जस्तो संस्थाका लागि यसको के महत्त्व छ? बजार अनुसन्धानबाट अधिकतम लाभ लिन नेपाल टेलिकमले कस्ता उपायहरू अवलम्बन गर्नु आवश्यक देख्नुहुन्छ? 2 + 3 + 5, 10 मार्क्स। बजार अनुसन्धानको परिचय। बजार अनुसन्धान भनेको व्यवसायसँग सम्बन्धित नयाँ तथ्यहरू पत्ता लगाउन गरिने वैज्ञानिक, व्यवस्थित र क्रमबद्ध अध्ययन हो। यो बजारीकरणसँग सम्बन्धित समस्याहरूको समाधान खोज्न र नयाँ जानकारी प्राप्त गर्न गरिने उद्देश्यमूलक प्रक्रिया हो, जसले व्यवसायलाई रणनीतिक निर्णय लिन सहयोग गर्छ। नेपाल टेलिकम जस्तो संस्थाका लागि बजार अनुसन्धानको महत्त्व। नेपाल टेलिकम जस्तो सार्वजनिक संस्थाका लागि बजार अनुसन्धानले बजारको गतिशीलता बुझ्न र प्रतिस्पर्धी बजारमा अग्रता कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। यसको महत्त्व निम्न बुँदाहरूमा रहेको छ। पहिलो रहेको छ सम्भावित ग्राहक र माग पहिचान। ग्राहकको आवश्यकता, चाहना र माग बुझेर सोही अनुसार सेवा डिजाइन गर्न सहयोग गर्छ। दोस्रो रहेको छ प्रतिस्पर्धी विश्लेषण। बजारमा रहेका प्रतिस्पर्धीहरू जस्तै एनसेल को रणनीति बुझ्न र आफ्नो सेवा सुधार गर्न। तीनमा रहेको छ जोखिम न्यूनीकरण। बजारका सम्भावित जोखिमहरू पहिचान गरी नीति र योजना प्रभावकारी बनाउन। चारमा रहेको छ ग्राहक सन्तुष्टि र वफादारी। ग्राहकको पृष्ठपोषण सङ्कलन गरी सेवा गुणस्तर वृद्धि गर्न र ग्राहकलाई टिकाइ राख्न। र अन्तिम रहेको छ नयाँ अवसर। नयाँ उत्पादन वा सेवाको सम्भावित बजार पहिचान गरी व्यवसाय विस्तार गर्न। नेपाल टेलिकमले बजार अनुसन्धानबाट अधिकतम लाभ लिन अवलम्बन गर्नुपर्ने उपायहरू। नेपाल टेलिकमले तीव्र प्रतिस्पर्धी र बदलिदो बजारको सामना गरिरहेको छ। बजार अनुसन्धानलाई प्रभावकारी बनाई अधिकतम लाभ लिन निम्न उपायहरू अवलम्बन गर्नुपर्छ। 1 नम्बरमा रहेको छ दक्ष जनशक्ति विकास। बजार विश्लेषण र अनुसन्धानमा सक्षम जनशक्ति तयार गर्न तालिम र विशेष योजनाहरू लागू गर्ने।
दोस्रो रहेको छ स्रोत र समयको लगानी। व्यवस्थापनलाई पर्याप्त स्रोत, बजेट र समय विनियोजन गर्न प्रोत्साहित गर्ने। 3मा रहेको छ केन्द्रीकृत अनुसन्धान निकाय। बजार अनुसन्धानलाई नियमित र व्यवस्थित गर्न केन्द्रीय स्तरको इकाइ स्थापना गर्ने। 4मा रहेको छ आधुनिक प्रविधिको प्रयोग। डिजिटल उपकरण र नयाँ विधिहरू जस्तै अनलाइन सर्वेक्षण, डाटा एनालिटिक्स प्रयोग गरी तथ्याङ्क सङ्कलनलाई विश्वसनीय बनाउने। 5. ग्राहक सहभागिता। विभिन्न क्षेत्र र समूहका ग्राहकहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने। 6मा रहेको छ द्वितीय स्रोतको उपयोग। बाह्य तथ्याङ्क जस्तै सरकारी प्रतिवेदन, बजार अध्ययनको उपयुक्त प्रयोग गर्ने। 7मा रहेको छ तथ्याङ्क व्यवस्थापन। सङ्कलित तथ्याङ्कलाई व्यवस्थित रूपमा प्रशोधन र विश्लेषण गर्ने। 8मा रहेको छ रणनीतिमा एकीकरण। बजार अनुसन्धानबाट प्राप्त जानकारीलाई नीति, योजना र रणनीतिक निर्माणमा प्रभावकारी रूपमा प्रयोग गर्ने। र अन्तिममा निष्कर्ष। नेपाल टेलिकमले बजार अनुसन्धानलाई प्राथमिकता दिई व्यवस्थित र प्रभावकारी बनाउन सकेमा ग्राहक सन्तुष्टि, बजार हिस्सा र प्रतिस्पर्धात्मक वृद्धि गर्न सकिन्छ। यसका लागि उच्च इच्छाशक्ति, पर्याप्त स्रोत र आधुनिक प्रविधिको उपयोगमा ढिलाइ गर्नु हुँदैन। प्रश्न नम्बर 16, बजार भनेको के हो? यसको वर्गीकरण कसरी गर्न सकिन्छ? 3 + 7 गरेर 10 मार्क्स। बजारको परिचय। बजार भनेको क्रेता र विक्रेताबीच आपसी सहमतिमा वस्तु वा सेवाको खरिद बिक्री हुने स्थान वा प्रक्रिया हो। यो त्यस्तो मञ्च हो जहाँ क्रेता र विक्रेताले निश्चित मूल्यमा वस्तु वा सेवाको स्वामित्व हस्तान्तरण गर्छन्। मागको दृष्टिकोणबाट बजार भनेको कुनै वस्तु वा सेवाप्रति सम्भावित क्रेताहरूको समग्र माग हो। आधुनिक बजारहरू प्राय प्रविधिमा आधारित हुन्छन्, जसमा ग्राहक र विक्रेताबीच प्रत्यक्ष सम्पर्क नहुँदा पनि कारोबार हुन्छ। बजारको वर्गीकरण। बजारलाई विभिन्न आधारमा निम्नानुसार वर्गीकरण गर्न सकिन्छ। पहिलो नम्बरमा रहेको छ भौगोलिक क्षेत्रका आधारमा। भौगोलिक क्षेत्रका आधारभित्र निम्न पर्छन्। स्थानीय बजार, स्थानीय उत्पादन स्थानीय उपभोक्तालाई बिक्री गरिन्छ। क्षेत्रीय बजार, निश्चित भौगोलिक क्षेत्रभित्र बिक्री वितरण। राष्ट्रिय बजार, एक देशमा उत्पादित वस्तु सोही देशमा बिक्री गरिन्छ। अन्तर्राष्ट्रिय बजार, एक देशमा उत्पादित वस्तु वा सेवा अन्य देशमा बिक्री गरिन्छ। दुईमा रहेको छ समयका आधारमा। समयका आधारमा अन्तर्गत पहिलो रहेको छ अति अल्पकालीन बजार, छोटो आयु भएका वस्तुहरू जस्तै बेकरी, दैनिक पत्रपत्रिका, ताजा फलफुलसँग सम्बन्धित। अर्को रहेको छ अल्पकालीन बजार, केही दिन वा हप्ता टिक्ने वस्तुहरू जस्तै मौसमी फलफुल। मध्यकालीन बजार, केही महिना टिक्ने वस्तुहरू जस्तै लुगा, स्मार्टफोन, ल्यापटप। दीर्घकालीन बजार, वर्षौंसम्म टिक्ने वस्तुहरू जस्तै गाडी, लिजमा लिएको जग्गा। र अति दीर्घकालीन बजार, 10 वर्ष वा लामो समयका लागि उत्पादित वस्तु वा सेवा जस्तै पूर्वाधार, परियोजना, बीमा पोलिसी। 3मा रहेको छ व्यवसायको परिमाणका आधारमा। थोक बजार, ठूलो परिमाणमा वस्तु बिक्री गरिन्छ, मुख्य रूपमा खुद्रा व्यापारीलाई, अन्तिम उपभोक्तासँग प्रत्यक्ष कारोबार हुँदैन। अर्को खुद्रा बजार, थोक बजारबाट सामान किनेर सानो परिमाणमा उपभोक्तालाई बिक्री गरिन्छ। यो थोक र उपभोक्ता बीचको सेतु हो। र चौथो रहेको छ वस्तुको प्रकृतिका आधारमा। वस्तु बजार, भौतिक र उपभोग्य वस्तुहरू जस्तै खाद्य सामग्री, इलेक्ट्रोनिक्सको कारोबार। अर्को रहेको छ वित्तीय बजार, अमूर्त वित्तीय सम्पत्ति जस्तै सेयर, बोन्ड, मुद्राको कारोबार आदि। अर्को 5 नम्बरमा रहेको छ उपभोगका आधारमा। उपभोक्ता बजार, दैनिक उपभोग्य वस्तुहरू जस्तै खाद्य सामग्री, सौन्दर्य प्रसाधनसँग सम्बन्धित। अर्को छ औद्योगिक बजार, औद्योगिक उत्पादनका लागि कच्चा पदार्थ वा उपकरणहरूको कारोबार जस्तै मेसिनरी, रसायन आदि। छैटौं नम्बरमा रहेको छ प्रतिस्पर्धाका आधार। एकाधिकार बजार, एकल विक्रेताले बजार नियन्त्रण गर्छ। अर्को छ पूर्ण प्रतिस्पर्धाको बजार, धेरै क्रेता र विक्रेताहरूबीच स्वतन्त्र प्रतिस्पर्धा। अर्को छ अपूर्ण प्रतिस्पर्धा बजार, सीमित प्रतिस्पर्धा वा केही विक्रेताको प्रभुत्व। र 7 नम्बरमा रहेको छ नियन्त्रणका आधारमा। व्यवस्थित बजार, निश्चित ऐन कानुन र नियामक निकायद्वारा नियन्त्रित। अव्यवस्थित बजार, कुनै नियामक निकायको नियन्त्रण बिना स्वतन्त्र रूपमा सञ्चालित। र अन्तिममा निष्कर्ष। बजार भनेको क्रेता र विक्रेता बीच वस्तु वा सेवाको खरिद बिक्री हुने प्रक्रिया वा स्थान हो। यसको वर्गीकरणले बजारको प्रकृति, दायरा र गतिशीलता बुझ्न सहयोग गर्छ, जसले व्यवसाय र नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ। आजलाई यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अझै यस्तै भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।